बल्ल बल्ल बिग्रेको सम्बन्ध राम्रो भएको थियो बिचरा भुन्टीको। लागेको आरोपहरू सबै झुट्टा साबित भएका थिए। तर अब भने आफ्नो श्रीमानले आफ्नै दाजुबाट लिएको ऋणको कारणले गर्दा अब पुनः भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि भने ठूलो भुइँचालो आउने पक्कै भएको छ। त्यो घरबाट भुन्टीलाई निकाल्दै गर्नु र भूपेन्द्रसँग पनि सारा पैसाको हिसाब गर्नु, म बल्ल मात्र माइतबाट आउँछु भनेर भूपेन्द्रकी भाउजूले भनिसकेकी छिन् भूपेन्द्रको दाइलाई। र भूपेन्द्रको दाइले त आफ्नो भाइलाई कसरी घरबाट निकाल्न सक्थे र, तर घरबाट निकाल्नको लागि लागि परेकी भूपेन्द्रकी भाउजू र भूपेन्द्रका भाइ भीम समेत पनि लागि परिरहेका छन्। भूपेन्द्रको अगाडि आएर एउटा कुरा बोल्ने र भूपेन्द्रका दाजुका अगाडि गएर अर्को कुरा बोल्ने र कान्छो भाइलाई विश्वास नगर्नुको कारण र परिणाम थाहा पाउनुभयो होइन, कतिसम्म लस भयो भन्ने कुरा तपाईँले बुझ्नुभयो नि। अब त कमसेकम मलाई विश्वास गरेर अलिकति मात्रै पैसा दिएको भए आज दाइले डुबाए पनि म त डुबाउने थिइनँ जस्ता कुराहरू गर्दै थिए। तर भूपेन्द्रका दाई निकै नै इमान्दार र सोझा अनि सत्यको बाटो खेद्ने मान्छे रहेछन्। भाइको कुरा पनि सुन्न मानेनन् र श्रीमतीको पनि। भूपेन्द्रलाई जसरी हुन्छ साथ दिन्छु झैँ गरिरहेका छन्। तर भुन्टी भने अहिले आफ्नो श्रीमान सँगको सम्बन्ध राम्रो भएकै कारण खुसी भएर हिँडिरहेकी छिन् र उता भूमिका पनि गाउँमा पुगिसकेकी छिन्। केटा माग्न आउँदैछ। अब केटा माग्न आउँदै गर्दा गाउँलेहरूले भूमिकाको यथार्थ कुरा बाहिर ल्याए भने भूमिकाको बिहे भने पक्कै हुँदैन। तर त्यहाँ भने पुनः दोष भने भुन्टीलाई नै लाग्नेछ। अहिले पनि आमा छोरी मिलेर भुन्टीलाई नै कसरी हुन्छ फसाउने प्लान बनाउँदैछन् भने यिनीहरूले भूमिकाको बिहे रोकिन साथ भुन्टीलाई नै दोषी ठहर्याउन भने पक्कै पछि पर्दैनन्। र भूमिकालाई गाउँलेहरूले जसले भेट्यो त्यसैले गाली गरिरहेको छ, बेइज्जत गरिरहेको छ। आफूले गरेका काला करतुतहरू बाहिर निस्किँदा चुइक्क आवाज निस्किएको छैन मुखबाट। भुन्टी पनि सहरमा आफ्नो श्रीमानलाई केही खानेकुरा किनिदिन्छु अर्थात् फलफुल किनेर लिएर जान्छु भनेर बजारसम्म निस्केकी हुन्छन्। त्यहाँबाट फर्किँदै गर्दा भुन्टीलाई विभिन्न खालका आक्रमणहरू हुन्छ र लोभ लालचसम्म पनि देखाइन्छ। तँलाई म यो केटाहरू अर्थात् तिमीहरूले जेल पठाएका ती दुई केटाहरूलाई बाहिर निकाल्न सघाए 1 लाख दिन्छुसम्म भन्छ एउटाले त झन्। तर भुन्टीको झापटले उसको होस खुल्छ। भुन्टी कहिले पनि इमान्दारिताभन्दा बाहिर जाँदिनन् भन्ने कुरा उसले बिर्सिएको हुन्छ।